तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। यो भिडियो हेर्नुभन्दा अगाडि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। काठमाडौँ कोटेश्वरमा रहेको गेस्ट हाउसमा अर्काकी पत्नीसँग अवैध यौन सम्बन्ध र त्यसपछि हत्या गरेको अभियोगमा प्रहरीले सिन्धुपाल्चोकका बद्री प्रसाद तिमिल्सिनालाई गिरफ्तार गरेको छ। काभ्रे जिल्लाको महाङ्काल चौर 8 निवासी 28 वर्षीय महिला लक्ष्मी तामाङलाई वैशाख 23 गते राति 51 वर्षीय बद्री प्रसाद तिमिल्सिनाले हत्या गरेको प्रहरीले जनाएको छ। यी दुई बीच लेनदेन र अवैध यौन सम्बन्धका कारण अवस्था हत्यासम्म पुगेको जनाएको छ। लक्ष्मी र बद्रीले कोटेश्वर स्थित होटल होम एन्ड गेस्ट हाउसको कोठा नम्बर 304 मा गलत परिचय र ठेगाना राखेर बसेका थिए। उनीहरूले वैशाख 23 गते करिब 5 बजे कोठा बुक गरेका थिए। वैशाख 24 गते बिहान 11:30 बजे होटलको कोठामा लक्ष्मी तामाङको शव फेला परेपछि तत्काल प्रहरीलाई खबर गरिएको थियो। लक्ष्मीको हत्यामा संलग्न बद्री प्रसाद तिमिल्सिना सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका 5 निवासी हुन्। लक्ष्मीको हत्यापछि फरार रहेका तिमिल्सिनालाई प्रहरीले वैशाख 26 गते पक्राउ गरेको मंगलबार जारी विज्ञप्तिमा उल्लेख छ। प्रहरीले मृतक लक्ष्मी तिमिल्सिनाको मोबाइल, नगद 95,000, सुनको जस्तो देखिने मृतकको तिलहरी फेला पारेको जनाएको छ। लक्ष्मी तामाङका पति रोजगारीको सिलसिलामा मलेसियामा कार्यरत छन्। पति बाहिर भएका बेला परपुरुष बद्री प्रसाद तिमिल्सिनासँगको अनैतिक यौन सम्बन्ध तथा नगद लेनदेनका विषयमा विवाद हुँदा लक्ष्मीले अनाहकमा ज्यान गुमाउनु परेको प्रहरीको प्रारम्भिक अनुसन्धानले खुलाएको छ। बद्री प्रसाद तिमिल्सिना रोजगारीको सिलसिलामा साउदी अरबमा थिए। साउदीमा रहँदा बद्रीले लक्ष्मी तामाङलाई पटक पटक फोन गर्ने गरेका थिए। झाँगिँदै गएको लक्ष्मी र बद्रीबीचको अवैध प्रेम र यौन सम्बन्धलाई लुकाउन लक्ष्मीले प्रयास गरेकी थिइन्। अरूले थाहा पाउँछन् कि भनेर लक्ष्मीले बद्रीसँग गोठमा गएर फोनमा कुरा गर्ने गरेकी थिइन्। पछिल्लो पटक उनीहरूबीच वैशाख 23 गते कोटेश्वरमा भेट भएको थियो। उनीहरू त्यही रात गेस्ट हाउसमा गए, तर लेनदेनको विषयमा विवाद भयो। यही क्रममा लक्ष्मीलाई सलको पासोले घाँटी कसेर हत्या गरे र उनीसँग भएको सुनको सिक्री, औँठी, टप लगायत लुटेर भागे। होटल सञ्चालकले शङ्का नगरोस् भनेर उनले 3 जनालाई खाना अर्डर गरी आफू एयरपोर्ट जान्छु भनी हिँडेका थिए। हत्या गर्ने योजना पहिले नै भएका कारण गेस्ट हाउस नजिकैको किराना पसलबाट 10 को प्लास्टिकको डोरी समेत खरिद गरेर लगेको पाइएको प्रहरीले जनाएको छ। यस भिडियोको बारेमा तपाईको के धारणा छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।